आमा शब्द नै आफैमा आफै महान शब्द हो। आमा जस्तो सायद संसारमा कोही छैन। आमा भगवान पछिको दोस्रो भगवान भन्दा पनि कुनै फरक पर्दैन आमालाई। हामी जब सानो हुन्छौँ, हामीलाई खाना खुवाउनको लागि आमाले कति प्रयास गर्नुहुन्छ, विभिन्न प्रकारका नाटक गर्नुहुन्छ, दुनियाँ थोक गरेर भए पनि हामीलाई खाना खुवाएरै छोड्नुहुन्छ। हामीलाई कहिले भोकै सुताउनु हुँदैन। हामीलाई कहिले के चाहिएको हुन्छ, कतिखेर हामी बिमार हुन्छौँ, कतिखेर हामीलाई पिसाब लागेको हुन्छ, आमालाई हरेक चिज थाहा हुन्छ। र आमाले सबै चिज हाम्रो एक एक सानो सानो चिजको यति ख्याल राख्नुभएको हुन्छ नि, जो कसैले अरूले राख्न सक्दैन। जोनी लिभरले भनेका छन् दुई लाइन, जब हामी सानो हुन्छौँ, हामी तोत्लाएर बोल्छौँ, जुन भाषा कसैले बुझ्न सक्दैन त्यो भाषा आमाले बुझ्नुहुन्छ। हाम्रो जुन मम्मी हुन्छ उनीहरूले बुझ्नुहुन्छ त्यो भाषा। जब त्यही अवस्थाबाट हामी ठुलो हुन्छौँ र आमाहरू बुढाबुढी भएर त्यही बच्चा अवस्थामा जस्तै पुग्नुहुन्छ नि, त्यतिखेर हामी आमाको वास्ता गर्दैनौँ क्या। आमा बेडमा पडिरहेछ, खाना खाएको छैन भनेदेखि हामी सोध्छौँ, आमा खाना किन नखाएको? अब आमाको त बोल्ने हिम्मत हुँदैन, आमा बोल्नु सक्दैन, ए ए ए गर्दै बोल्नुहुन्छ, हामी बुझ्दैन नि त। हामी झर्किन्छौँ कि ए मुला सुड्डी के भन्दैछ, हामी झर्किन्छौँ नि। गलत हो क्या त्यो चाहिँ, हाम्रो एकदम गलत चिज हो। हामीहरूले आमा बाउसँग आमा बाउको कति नै सेवा गरौँ, हातमा खुट्टामा मालिस तेल भेल गरौँ, तर बुढाबुढी मान्छेको छेउमा बसेर नि 5 मिनट गफ गर्नुभयो भने नि उनीहरूलाई धेरै खुसी मिल्छ क्या, धेरै नै खुसी मिल्छ। 5 मिनट बस्न सक्नु पर्यो, उनीहरूसँग गफ गर्न टाइम निकाल्नु पर्यो। तर हामी गर्दैन, ए मुला बुढाबुढी मान्छे को गफ गरिरहेको छ, के भन्छन् के भन्छन् भन्ने, त्यो होइन क्या। उनीहरूले जो दुःख हाम्रो लागि सानोमा गरेको हुन्छ नि, त्यो कसैले अरूले गर्नु सक्दैन र गर्दैन पनि। आमा जतिको दुःख अरू कसैले कसैको लागि गर्दैन। आमा भनेको आमै हो। त्यसैले आमाको सम्मान गरौँ। ल बुढाबुढी जुन आमा हुन्छ नि, उनीहरूसँग 5 मिनट टाइम निकालेर बसेर उनीहरूसँग गफ गरौँ क्या। उनीहरूको आत्मा धेरै खुसी हुन्छ। उनीहरूलाई अरू के नै चाहिन्छ, उनीहरूले अरू के नै माग्छन्, केही माग्दैनन्। बस हाम्रो 5 मिनट बसेर कुरा गरिदिँदा हाम्रो केही पनि जाँदैन नि त, होइन? त्यसैले आफ्नो बुढाबुढी आमा बाउलाई कहिले दुःख नदिनु। आ बुढाबुढी भए वास्ता नगर्ने, त्यस्तो काम नगर्नु। उनीहरूसँग बस्नु, उनीहरूसँग गफ गर्नु, उनीहरू धेरै खुसी हुन्छन्, उनीहरूको धेरै आशीर्वाद मिल्छ तपाईँहरूलाई। बुढाबुढी मान्छेको सम्मान गर्नु, उनीहरूले पनि कुनै दिन हामीलाई निकै सेवा गरेका हुन्छन्, हाम्रो बाल्यकालमा निकै हामीलाई रेखदेख गरेका हुन्छन्। हाम्रो हरेक साना साना चिज उनीहरूलाई थाहा हुन्छ, हामीलाई कतिखेर के चाहिन्छ, कतिखेर के लाउने, कतिखेर के खाने, कतिखेर बिमार हुन्छ, हरेक चिज उनीहरूलाई थाहा हुन्छ। त्यसैले आमा बाउलाई सधैँ राम्रो सेवा गरौँ, उहाँहरूको लागि 5 मिनट भए पनि टाइम निकालेर उहाँहरूसँग गफ गरौँ, उहाँहरूलाई त्यति भए पुग्छ, अरू केही चाहिँदैन। मेरो कुरा विश्वास लाग्दैन भने कुनै तपाईँहरूको घरमा बुढाबुढी मान्छे हुनुहुन्छ भने उहाँहरूसँग आफ्नो 5 मिनट टाइम निकालेर गफ गरिदिनुहोस्। यति खुसी हुन्छ नि उनीहरू, सीमा हुँदैन त्यसको। हस् त, अर्को भिडियोमा भेटौँला फेरि।